हाई एभ्रिवान, नमस्ते साथीहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। साथीहरू, आज म चाहिँ आएको छु याङलुङ दिदीको घरमा। दिदीको घरमा चाहिँ हामी सबै दिदीबहिनीहरू चाहिँ भेट्ने कार्यक्रम थियो, त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। अनि आजको हाम्रो भेटघाट चाहिँ एकदमै रमाइलो भएको थियो साथीहरू। के कस्तो भयो भनेर हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि इन्जोय पनि गर्नुहोला है।
यहाँ छ।
ए दिदीको घरमा चाँदीको भाँडाहरू कति धेरै हो।
यहाँतिर राख्नु त बेकारै छ।
अनि यत्रो जोड्नु ल्याउनु भयो त।
सेतो।
भेनाको घरबाट त यस्तो राम्रो भ्यू पनि देख्दो रहेछ साथीहरू। तल स्विमिङ पुल हेर्नु त कति राम्रो हो।
ऊ त कोठाबाट ताइतोङ डाँडा देख्छ
राम राम,
पछाडिबाट।
कति राम्रो भ्यू देख्दो रहेछ है भेना यहाँबाट त। त्यहाँ यो स्विमिङ पुल यो बिल्डिङ हो भेना?
ऊ क्या पछाडि स्विमिङ हो कि अब बन्द भयो।
होइन, यो बिल्डिङको हो।
अँ, यही बिल्डिङ हो।
ए अनि यहाँ भएको जति जो जान पनि पाउने है, गजब रहेछ त हौ।
अँ, जो जानु यो 17वटा बिल्डिङ छ।
ए बा है,
यो 17वटा बिल्डिङको
यति यहाँ त म त ताले मेरो।
अब जाडो आयो नि, अब गर्दैन।
हेर्नु न कति राम्रो भ्यू देख्ने। यहाँ दिदीले रोटी हाल्दै हुनुहुन्छ, सेलरोटी। यो सेकेन्ड लट है दिदी?
हजुर।
फर्स्ट लट सकेर दिदीलाई सेकेन्ड लट।
अरूजना रोटीमा।
यो चाहिँ यो के पहिलाको डिजाइनको रहेछ यो चाहिँ, अहिले चाहिँ कान भएको आउँछ नि त दिदी। यो झन् मजाको रहेछ त भाइ, यो चाहिँ समात्ने भएको यो सजिलो।
आजको रोटी भएन।
भएछ त हौ, नभएको यो।
भएको छैन। कस्तो राम्रो हुन्थ्यो नि।
आया पिठो के अरे लेडा धेरै भयो भने त्यस्तो ऊ हुँदो रहेछ नि दिदी
नरम हुने रहेछ।
है।
रोटी हाल्छ यसले।
यसले कति सजिलो गरेर हाल्दो रहेछ भाइ।
यसले यस्तो गर्नु त कता झ्याउ लाग्छ मलाई।
बल्ल मजाको भएछ ल तपाईँको। अघि नै त सुरुमा बरु त्यो उसहरू थपिन पर्ने तपाईँले।
पिठो।
तर चामलको पिठो र त्यो सुजी हाल्यो भने सुजी चाहिँ कम हाल्नु पर्यो।
थोरै मात्रै।
यहाँ चाहिँ छ सेलरोटी। आज चाहिँ हामी दिदीको घरमा आएको। दिदीको मेजमान
सेलरोटी कसरी हाल्दो रहेछ भनेर उता दिदीले हालेको देखाइदिएन।
त्यो यो दुइटा आए पनि मजा हुने के छ के छ खुसी सबै आइज।
त्यो हालेको नि देखाऊ।
अब सँगै सँगै खाने नि।
काकी, यता दिदी,
उता दिदी
जा उठेर जाऊ उता।
ए भेना सिरी यता।
दिदीले कस्तो रे सेलरोटी हाल्दो रहेछ भने यसो देखाउनु जा।
भेनाले उता।
तिमी अहिले एकछिन नखाँदो रे।
आया
अलिकति आफ्नो भ्यू बढाउ।
रोटी त मजाले हाल्नुभएको त हौ दिदीले।
गाजर, काँक्रो अनि कागती हाल्ने, अनि के अरे निमको पात के, त्यो निम्रे के, पुदिनाको पात के, अनि थोरै मिश्री के,
कसरी यस्तो नरम भयो?
अनि सबभन्दा
त्यो डिटक्स वाटर।
यो चारजना मात्रै रह्यो।
यति रहेथ्यो नि, म उतै चारमा आउट भयो कि।
ए नानी लग्यो हो।
यिनीहरू थर्ड भएको।
यो दुईटो पो भयो। अब यो
ल अहिलेको अलि पाके जस्तो छ है।
रोटी यहीँ छ दिदी, पर्दैन अहिले।
यहीँ छ क्या। ए 3 महिना नआएपछि नयाँको बनाइदियो है दाजुलाई। त्यो
अर्को पाउने पाउँदरहरू नपाउने क्या। सेलरोटी त पुरानै हो नि, म त
भएर लानु पायो है। सबको भन्दा ब्लु ओसनको राम्रो।
खाना के मलाई इन्डियन क्लबको त ब्लु ओसनको त ठिक्क ऊ ल्याएर उता बाबु लगेको थिएन र।
लगेन। ए दिदी ल दुई चार शब्द जाओस् न त।
मेरो बहिनीको ब्लगमा सबै आइदिनु ल, लाइक हेरिदिनु,
हेरिदिनु,
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
लाइक गरिदिनु, अनि
होइन आसिमाले जाओस् न।
हामीबाट आसिमाले, अनि हामीबाट दाइले।
मैले त अब भन्नु होइन, बुहारी नानीले के भन्नु छ ल?
यता बुहारी नानी, बुहारी नानीलाई, बुहारी
दुई चार शब्द जाओस् न ल तिम्रो।
भेनाको जाओस् न त, भेना त पुरा के।
मैले त अब जान्ने हो।
मेरो सालीलाई माया गरिदिनु भन्न।
भेनाले चाहिँ के पानी खानु?
मेरो सालीलाई लाइफ हानिदिनु सबले ल।
होइन, तपाईँले चाहिँ के पानी खानुभयो यसो?
यो चाहिँ गाजर र काँक्राको हेल्दी पानी
है। सधैँ यस्तै खानुहुन्छ?
सधैँ हो, डेली।
ए बा, है के साह्रो हो भन्ने हो।
भित्र पस्यो भिन्नको काम गाजरको।
अब मेरो पानी चाहिँ सबले देख्ने भयो है।
ल है, भेनाबाट केही सिक्न पर्यो यस्तो।
अब यो चाहिँ कहिले बुढो हुने के हो जस्तो छ।
भेना चाहिँ ल फरेभर यस्तै हुने भयो, यस्तो गाजर र काँक्राको पानी खाएर।
अब उठेर खिच्नु जाऊ दिदी।
अझै यहाँ अझै अलि परिक्रम मिलेको छैन नि, अझै यहाँ चाहिँ दुई चारवटा उ थप्नु छ कि।
साथीहरू हामी चाहिँ खाना रे हौ, खाजा खाइसक्यौँ। अनि खाजा खाइसकेर यहाँ एकछिन रेस्ट टिभी हेर्दै सबैजना गफ गर्दै हाँस्दै रमाइलो गर्दैछ। अब खाजा खाएर एकछिन हामी रेस्ट गरेर फेरि हामी खाना खानतर्फ लाग्छौँ है साथीहरू। अब चाहिँ हामी खाना खान सुरु गर्छौँ। सबैजना यहाँ टिभी हेर्दै गफ गर्दै रमाइलो गर्दैछ।
यहाँ यत्रो सब्जीहरू चाहिँ थरी थरी दाल।
ओके।
से खानुहुन्न?
खाँदैन।
यहाँ चाहिँ छ कुखुराको मासु।
हामी होला है मासु खाने।
ल है।
मलाई त पर्दैन है। के अरे दिदीलाई।
ल आसिमा है, ल ल यो।
ओके।
नमस्ते सबैजनालाई। दिदीले चाहिँ खाना मेजमान बनाउनु भएको रहेछ। अनि हामी सबैजना मिलेर रमाइलो गरेर खाना खान लागेको साथीहरू।
कति बज्यो?
अनि हामी चाहिँ सबैजना मिलेर
कस्तो मिठो हावा आएको क्या।
अन्डा चाहिँ कता?
हँ?
त्यो अन्डा
खाँदैछु।
सुरु गरौँ है।
ल ल, हुन्छ, जानु सुरु।
कहाँ खायो भन्दा दिदीले अहिले मुखमा भन्दै
भात पकाउने मान्छे म त खायो भात भन्ने
पकाउँदै खाँदै गर्नु भने भित्र हामी दिएन हुन्छ।
मैले खाएको थिएन कि हामी
खाँदैछु।
खायो
खाएको छैन कि खाएको
खाँदैछु, दिँदैछु।
होइन, भेना नि खानु भयो दिदी।
म त खाएँ नि काजी। म 1 बजे खाएको
अब
नानी आज तोको बेसी हिँडेको छ।
ल अझ बिन, अझ बिन।
देखेन नि त यहाँ बसेर।
नमिठो भयो भने मिठो गरेर खाऊ।
म चाहिँ यस्तो ग्रेभी मलाई दाल पर्दैन क्या।
दाल मिठो छ खाऊ।
नानी।
ल मासु खाएर।
भइहाल्छ, मलाई त मासु पर्दैन खान्छ।
भयो दिदी, यहीँ छ।
काँक्रा लिनु, काँक्रा।
तिमी हात्ती खानु मन लाग्छ भन।
काँक्रा त गाउँको नि, पार्चे गाउँको।
के भन्नुहुन्छ?
पार्चे गाउँको काँक्रा हो क्या।
कसरी आइपुग्नु?
आरएमा आयो भने आरए।
त्यो एउटा मात्रै हालिदिनु दिदी, म त्यो माथि एउटा मात्रै हालिदिनु।
पाउँछ क्या, त्यही भएर जहिले पनि
भयो, मलाई
ए ल्याइदिएन
यसो दिदी बहिनी भेट्नु।
कोक खाउनु भातसँग।
दिदी बहिनी भेटघाट बहिनीको युट्युबमा पस्यो।
अनि कान्छीको युट्युबमा पस्यो, अब के गर्ने खोइ?
के गर्ने,
के गर्ने, देश विदेश जाने होला अब।
आफै विदेश छ, देश विदेश जाने, फेरि कता जाने विचार छ?
ल, देश विदेश।
म त भयो त।
ल खाऊ न एउटा।
बेला मौका कहिले आउँछ?
यहाँबाट पैसा कमाएको चाहिँ हामीलाई नै अलिअलि है फेरि।
खाऊ खाऊ।
त्यो मलाई सबै भयो।
भयो।
पुग्यो। ल पुग्यो मलाई त।
भयो मलाई।
भयो है।
खाए।
भयो मलाई एकदम।
मैले त एक थाल खाएँ। भयो, म त मलाई कहीँ थल्ली चाहियो है।
त्यो छोरा बेसी कुरा हुने खालको दिदी अहिले कति ज्ञानी भयो त्यो त।
होइन, त्यो हेर्दै कस्तो छ है त्यो बच्चा।
है काकी, छोरा के है अस्ति काकीहरूसँग हात गाँसेर काकीसँगै हिँडेको।
जाति।
अस्ति हामी जाँदाखेरि त यति सानो बच्चा त टोर्च जान्छ इन्द्रको छोरो त कति
कति बाठो छ त्यो।
त्यो त चण्डाल भयो नि।
अस्ति आमा उसमा त बिचरा पूजा हामीसँगै बस्यो रातभरि, रातभरि बस्यो त्यो बच्चा।
है।
ए होइन, यो त नि खाने हो नि, यो के त?
त्यत्रो भएको, त्यत्रो
एकैछिनमा यति
भयो दिदी, म त एकदम अट्दैन, अब ब्लास्ट हुन्छ। रोटीहरू नखाएको भए थाहा
हात्ती केला।
आसीमा भात दिनु न, गोबर दिनु न खुट्टा।
यहाँ छैन खुट्टा।
मन पर्दैन। खुट्टा हात्तीहरू त मन पर्दैन।
ल, एउटा
भयो, म त यही
अलिक चिटचिट हिँड्नु पर्छ खुट्टा।
ए लु खाऊ लु। त्यो त चाहिँ साग।
क्या छ वा?
लु साग।
यी खाऊ न।
भइहाल्छ।
होइन, म त खाएँ नि, ऊ त खाएको छैन।
खानु नि तपाईँ होइन, अगाडि आसिमा खाएको।
हजुर।
आसिमालाई देख्नु दिदीले आसिमा खाएको।
मान्छे फुट्न लाग्यो।
त्यो सबैभन्दा दुब्लो देखेछ आसिमालाई खाएको।
त्यही भएर मलाई खाऊ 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 के, भात पनि मलाई थप अरे, मासु पनि मलाई थप अरे।
हामी त 1 बजेसम्म पछि तास खेलेको 1 बजेसम्म।
आइपुग्यो 12 बजे।
ए त्यस्तो रमाइलो गर्यो।
पछि ठुलो खेलेन।
म आउँछु कि जाऊ, हात पनि धुन्छु।
पछि
म आउँछु कि होइन?
खेलेन।
तिन पत्ती खेल्यो त्यो ठाकुरहरू कतिखेर
ठाउँमा खेलिनु यालो।
कुमारीमा तिन पत्ती
बुढी।
ल है साथीहरू, खानाहरू चाहिँ खाइसकेँ। दिदीले एकदमै मिठो बनाउनु भएको छ खाना। दिदीलाई एकदम धन्यवाद। यता भेनाले नि हेल्प गर्नुभयो होला है दिदीलाई कुक गर्नु। भेनालाई नि एकदमै धन्यवाद।
होइन, मैले त खानु मात्रै भन्छ के अरे, अब दिदीले त
काटकुट गरिदिनु भयो
साह्रै मिठो गरी खाइयो है साथीहरू।
ल साथी हो।
ल ल साथी हो।
ल साथी गाइड हो।
जाडोमा
जाडो भएन।
त्यो माथि के चाँदीको उसमा चुना हालेको।
साथी।
ल है साथीहरू, हामी चाहिँ अब निस्क्यो दिदीको घरबाट। दिदीभरि बसेँ, रमाइलो भयो, मिठो मिठो खाना पनि खाएँ। हामी चाहिँ तल घर चाहिँ दिदीहरू पछि जाने रे, अब तल घर पुग्छु दिदीहरूलाई। यो चाहिँ हङकङको बजारै साथीहरू। अहिले चाहिँ रात परिसक्यो। हामी चाहिँ बाटो क्रसमा, अब यहाँबाट हामी घरतिर लाग्छौँ। लाग्छौँ भन्नाले अब एमटिआर चढेर अहिले चाहिँ यहाँ जेब्रा क्रसमा दिदीहरू चाहिँ सपिङ गर्ने रे। आज सबैजनाले भेटेर एकदमै खुसी लाग्यो। अब चाहिँ हामी यहीँबाट छुट्छौँ सबैजना। ल दिदी, thank you so much. आज दिदीको lovely lunch, lovely dinner, lunch dinner नै भयो है आज, ब्रन्च भयो आज चाहिँ। ल सबैले धन्यवाद। ल भेनालाई पनि धन्यवाद। ल सबैजनालाई ल ल बाई बाई। ल अब हामी चाहिँ यहाँबाट छुट्छौँ। See you next time है। ल बाई बाई बाई, फेरि भेट्ने। ल बाई बाई। अहिले साँझको बेला भएर होला यति भिड छ बजार साथीहरू। मार्केट त हेर्नु त मान्छेहरू यति भिड टाइम है मेरो दिदीलाई। बाई ल है।
ल, मेरो बहिनी, ल, जाऊ है।
बाई बाई। हुन्छ दिदी, ल बाई बाई। ल है साथीहरू, म चाहिँ युङलुङबाट यता जोर्डन आइपुगेँ। अब घर आइपुग्न आँट्यो, घर आइपुगेँ। अब घर गएर खाना बनाउनु छ फेरि। दिनभरि उतै हराएँ, दिदीहरूसँग भेटेँ, सबैसँग भेटेँ, एकदमै रमाइलो भयो। आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्यो भन्नुहोला र च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। बाई बाई साथीहरू।